कि पाकिस्तान जान्छस् मुजी केटाहरूसँग?
त्यस्तोहरू त पाउन त जहाँ
यसलाई जुनै देशमा पनि पाइहाल्छ नि मान्छे।
मुजी
जुनै देशमा पनि पाउँछ नि।
पाकिस्तान जान्छ मुजी केटाहरूसँग म्याच सिक्ने उडाइदिन्छ बमले त मुजीलाई कहाँ बाटोमा।
त्यस्तो होइन,
पाकिस्तान त घुम्ने खालको ठाउँै होइन। त्यो चाहिँ पाकिस्तान चाहिँ किन जानु हौ?
किन होइन, घुम्ने ठाउँ छ।
ल
होइन त्यस्तो होइन, बाहिर सोचाइ मात्र त्यस्तो हो, त्यस्तो केही हुँदैन त्यहाँ, राम्रो हुन्छ त्यहाँ गेस्टहरू।
ए पाकिस्तानमा राम्रो राम्रो छ हौ।
त्यही त,
पाकिस्तानीहरूले त दाइ चिकन गाँड हानिदिन्छ नि, तपाईँलाई थाहा छ?
दारी सारी नभएकोहरूलाई, रुङ्गा सुङ्गा नभएकोहरूलाई, चिलित्त परेकोहरूलाई त सेकिदिइहाल्छ नि।
अब दारी टुङ्गा काटेर गयो त हान्दैन।
न टाटी भन्दा साथी त तेरो मुजी सेक्यो कि सेकेन?
ल ल
सानो सानो फुच्चे फुच्चे अनुहार भएकोहरूलाई चाहिँ छोड्दैन।
लिम्बेलाई चाहिँ होइन, हाम्रो स्लिपी भाइहरूलाई चाहिँ सेक्छ होला पाकिस्तानीले। हाम्रो स्लिपी भाइ नो,
त्यहाँदेखि यसको नि दारी जुङ्गा चाहिँ कहाँ छ त हौ?
हाम्रो स्लिपी नो फियरहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ मुजी, गाँड सेक्छ होला केटाहरूको यार। मुजी फुच्चे फुच्चे छन् मुजी, दारी जुङ्गा नभएकाहरू।
चल चलो कि नास्ता खाने भन्छ।
ए दाइ त्यो गाँड हान्ने होइन कि दाइ, खासमा गाँड हनाउने थियो कि तिनीहरूले?
ओइ म्याच कहाँ गएको यार हामी यार, यसको कुरा सुन्दा सुन्दै यार।
कस्तो गाँड हनाउने भन्नाले
होइन हौ, तिनीहरूले चाहिँ गाँड हनाउने भने के
तिनीहरूले त हान्छ हौ मुजी।
हान्ने होइन हौ साथी।
होइन होइन, सबै पाकिस्तानीले हान्दैन कि, एउटा ठाउँ छ क्या, त्यो ठाउँको मान्छेहरू चाहिँ त्यस्तै रहेछ क्या, गाँडको हन्टिङ क्या मुजी।
ए साथी,
कहाँ झरेको हौ?
बुझिनस्, अगाडि भन्दा नि पछाडि मनपर्छ अरे क्या।
मेरो साथीले हानेको रहेछ कि एकजनाले मलाई भन्दै थियो कि
के कुरा? ओए ओए न अरे मुजीलाई हेरे,
कसम हौ।
बोल्दा बोल्दै धेरै नबोल्न।
यस्तो कुरालाई चाहिँ कति छिटो उयो गर्छ हौ।
तेरो साथीले हान्यो भनेपछि त त्यति तेरो गाँड पनि छोडेन होला नि मुजी तेरो साथीले त।
ए होइन हौ,
लिम्बेको आयो
होइन उसले पनि डोमा गरेको अरे कि।
कस्तो कुरा यस्तो डो भनेको पैसा तिरेर गरेको अरे हौ।
डोमा भनेको चाहिँ ए डो चाहिँ ए अगाडि कन थपेर चाहिँ गरेको होला नि त्यसमा चाहिँ।
डो दिएर कन थपेकोमा हान्यो हो। इभेन्टमा यिनी झरेर
मलाई नि चिक्ने एकजनाले बोलाउँदैछ रानीको छोरालाई,
ओइ मेरो ठाउँ।
के भन्छौ के अरे?
तँलाई चाहिँ के तैँले पनि थाप भनेर च्यात भनेर कि हान्न चाहिँ बोलाएको
मलाई नि बोलाएको हौ चिकन।
थाप भनेर?
दोकान गइरहेको थिएँ कि म सानमा म चाहिँ बिस्कुट किनेर खोज्छ म त्यो चाहिँ 1 दिरामको बिस्कुट के साथी।
अँ अँ अँ
होइन पर्दैन भनेर चिकन आफै तिनी बाहिर। अनि म चाहिँ चुरोट तानेर निस्केको, म चाहिँ चिकन लाइटरै थिएन, लाइटर पनि दियो कि
अँ
म चाहिँ बुझान्ने भन्छ।
अँ
ला मुझे ए यसले साथी यसले भेटिसकेको रहेछ मुजी।
होइन दिउँसै थियो क्या साथी, पुरै ओभर घामै थियो कि बुझान्ने भन्छ।
टपाटप टपाटप टपाटप।
कति पनि नभन्नु न, भन्न पायो भन्दैमा यार।
यसले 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 भेटिसकेको रहेछ मुजी, मैले थाहा पाइसकेँ। यस्तो हेर त,
अँ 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 अँ
त्यही भएर जहिले गाँड हान्ने गाँड थाप्ने गर्छ नि यो मुजीको गाँडेले मुजी।
अँ
ए दाइ कस्तो खालको कुरा गर्नुहुन्छ, म यहाँनिर भन्दैछु जे कुरा हो त्यही भन्दैछु, त्यतिसम्मको चाहिँ छुइनँ दाइ।
होइन त।
म चाहिँ किन हराउनु, कस्तो खालको कुरा गर्नुहुन्छ, त्यो त अति होइन र भनेको।
ल भन्न त, भन्न त कहानी भन्न त।
अनि चाहिँ बुझ हान्ने भन, हान्दिनँ भने चिक्ने दिउँसो म चाहिँ घाम लागिरहेको थियो, त्यही भएर म चाहिँ हान्दिनँ भने।
ए
नाइटमा भयो चाहिँ चिक्ने हान्दिनँ त भनिहाल्थेँ म पनि। अनि चाहिँ त्यहाँ के अरे ठिक्क त्यो साथी रम्बल भन्ने ठाउँमा त्यो के अरे त्यो अलिकति उयो के अरे त्यो
डेजर्ट
रमल घाटी।
उयो नै डेजर्टमा के डेजर्टमा हल्का घारीसारी मात्र हुन्थ्यो।
रमल घाटी।
त्यहाँनिर एउटा घरमा लिकाहरू बस्थ्यो के,
अँ
त्यसले मलाई हनाउन लगो, हान्ने भन हानिदिउँ न त भने मैले पनि।
अँ
अब म फ्रीमा हनाइरहेको छ जम्मा 20 दिराम त हो, त्यति भइरहेको थियो बाहिर गएदेखि।
अँ अँ
अनि म चाहिँ गएको लाइनमा थियो बङ्गालीहरू,
अँ
बङ्गाली बिहारीहरू लाइनमा थियो, नेपाली लगभग म मात्र थियो होला त्यहाँनिर,
तर मुजी तँलाई नि बङ्गाली नै भन्नु तिनीहरूले।
अँ
अनि कालेहरू थियो।
अँ
कसरी भन्छ हौ दाइ, मेरो झन् मुजी म झन् फुच्चे न फुच्चे फुच्चे न फुच्चे, मुजी न दारी छ न जुङ्गा छ, फुच्चे न फुच्चे थियो, मुजी गोरे थियो, कसरी मलाई चाहिँ बङ्गाली भन्छ?
ल ल ल भन्न अनि भन्न।
लडाथिस गोरे चाहिँ मेची म्याच गोरे पो थियो अरे मेची।
त्यतिखेर त मुजी हेन्सी थिएँ। ए साथी त्यतिखेर त म हेन्सी थिएँ,
ह्याट
हो नि।
अनि अहिले यहाँ मुजी गेम खेल्न थालेदेखि अनुहार बिग्रेको मेरो।
कुछ भी।
अँ
ल
टाइममा नसुतेर।
अनि
खोइ सानोमा त तँलाई
त्यो सुरुको
अनि अनि अनि
मुजी सानोमा त काले भाइ भन्थ्यो त, अनि मुजी गोरे भएको भए त मुजी गोरे भाइ भन्नु भने त किन काले भाइ भन्नु त तँलाई मुजी
आइफोन ओपनिङवाला भिडियोमा कति।
ए दाइ त्यो त हजुरआमाले भन्ने हो नि त, त्यो त मायाले भन्ने हो नि त दाइ, काले भन्नु भन्दै मान्छे काले हुन्छ र भनेको।
सानोमा? ए मेरो दाइले गोरे,
सानोमा दाइ सानो गोरे थिएँ झन्, पछि
हो नि, हो नि,
ए मेरो
पो म अलिअलि काले भएको त
अँ हो नि, हो नि, त्यो आइफोन ओपनिङ भिडियोमै झेक्री कस्तो गोरे थिए।
दाइ। कसम भनेको दाइ, सानोमा त नि यति गोरे थिएँ नि, यति गोरे थिएँ नि, अझै पनि फोटो देखाइन्थ्यो कि दाइ होइन।
अँ हो नि, हो नि, हो नि,
अहिले त कसरी गोरे भइस् त, काले भइस्?
मेरो कक पनि दाइ तपाईँको अनुहार भन्दा चाहिँ दाइ गोरै थियो क्या सानोमा चाहिँ, कसम
ल
हो।
पनि
हो, ल हो, पत्यायौँ कि हाँस्यौँ हामी होइन?
हो, कसम दाइ देखाइ नै दिन्छु
होइन होइन, त्यो
हो देखेको त
फोटो
त्यो फेसलकको भिडियो।
मुजीले सानोमा देखेको कि भाइ, देखेको मैले कति गोरे थिएँ मलाई थाहा छ।
दाइ। त्योभन्दा अझै सानोमा भनेको क्या मैले।
हो नि, हो नि, अँ
ए जोड्दै यस्तो हो क्या भाइ, तँलाई हजुरआमाले माया गरेर काले भन्नु ठिक छ, तर गोरे भएको तँलाई गोरे भन्छ क्या, बुझिनस्?
हो नि, हो नि,
ए दाइ कस्तो खालको कुरा गर्नुहुन्छ हौ, काले काले भनेर कति केटाहरूलाई भनिरहेको हुन्छ त।
ओ लिम्बे, यो हाम्रो स्कुल पढ्दा गोरे थियो काले थियो?
काले नै थियो नि मुजी, कहाँ गोरे थियो चिकन?
ए बा यो बुढी लिम्बे गोरे थियो, तपाईँ पनि तपाईँ ठिकै हुनुहुन्छ, तर तपाईँभन्दा त्यतिखेर मै गोरे थिएँ दाइ, सानोमा गोरे थिएँ कि म।
म राते हो। ए ल ठिकै, ल ल।
तपाईँलाई ठिक्क भन्छ, तपाईँलाई दाइ ब्राउन भन्छ कि, तपाईँलाई ब्राउन भन्छ
अनि अहिले चाहिँ कसरी काले भइस् त भन त, रिजन के हो त काले हुने अहिले?
दाइ। अनि अहिले भन्दा नि पछि पछि अलिक धेरै हिँड्न थालेँ म घाममा
रिकभर भइहाल्नु पर्ने तैँले नहिँड्दा, नेचुरल छाला त रिकभर भइहाल्छ त।
होइन, अनि त्यो भएर चाहिँ हो कि घामले डर चाहिँ। ए अहिले पनि हिँडिरहेको हुन्छु।
ल भन्न त, रम्बल घारी कहानी भन्छ।
हो नि।
अनि बङ्गाली र तमुजी गइस् अनि
यो दाइ त कस्तो बङ्गाली म गइनँ, पठाइन र म गएँ, त्यसले पनि सेक्ने भनौँ, अनि म मुजी सेक्दिनँ गइदिएँ म पनि। अनि त्यसले 20 दिराम 20 दिराम 20 दिराम दियो, अनि लगेँ कालीलाई
फ्रीकोमा त छोडिनस्।
अँ
सेपमा एउटा गोडामा,
उल्टै खेलेर पठाइदियो होला नि कालीले।
कालीले मुजी कन्डोले थिचेर मारी होला होइन?
ए
अनि भन्न, अनि
अनि एक चाहिँ भ्याइदिइहालेको त्यतिखेर, एक चाहिँ भ्याइदिइहालेँ।
ए
थाहा पनि पाइनँ होला कालीले। कहाँ मुजी, कहाँ
दाइ तिनीहरूको उयो त कस्तो हो आमा,
कत्रो कहाँ मुजी कमिलाले टोको भन्ने होला
ए
कसम हौ
कालीले त तैँले मुजी त्यहाँ त।
गजब बेइज्जती है।
दाइ। दाइ
यो कुरा पनि सुन्दैन
ओ
तिनीहरूको पछाडिको त नि कसम भनेको दाइ पन्च्याउनै पर्छ यार दुइटा हातले
के मुजी दाइ दाइमा।
हेर्न फेरि ओ त माथि लाइभ ओइ तराउन मुजी लाइभमा मुजी फ्यामिली फ्रेन्डली स्ट्रिममा के पञ्चायत मुजी
गाडी।
ए
रनमा
ए
तपाईँ त्यो दाइ
फ्यामिली फ्रेन्डली
यसको जिउ जत्रो तपाईँले टोकानै थियो होला अनि।
कहिले काहीँ घारीतिर छिर्दाखेरि दुई हातले मुजी यसरी मुजी साइड लाउँदै किन हिँड्नुहुन्थ्यो नि अगाडि।
बुझेँ मैले, छोड्दैन बुझेँ ओइ बुझेँ क्या मुजी, नभन्न लाइभमा हो यार, मुजी दिदी बहिनीहरूले हेरिरहेको छ है। मामाले पनि गरेको हो त, मामाले भनेको छैन नि त अनि।
ल
ओइ मैले कहाँ मलाई चाहिँ
ल
ल ल,
घुमाइ फिराएर।
मान्छेले पनि हो र
मामाले कहिले भन्छ नि लाइभमा नभन्न, छोड्दै त ठिक छ त त्यस्तो कुराहरू।
सेक्दिउँ यार अब चाहिँ एक दुईवटा।
ओइ मेरो त नि नेट यार, म त ओइ भान्जा 3500 देऊ हौ, मलाई राउटर फुटाइदिन्छु म साँच्चै भनेको यार, अति रिस उठ्छ यार, प्रेसर बढ्छ यार यस्तो भयो भने।
ए मामा, मैले कसरी तपाईँलाई 3500 दिनु, तपाईँले राउटर फुटाउने भयो हौ? तपाईँ आफै फुटाउनु, आफै तिर्नु न, मैले फुटाएको मैले तिर्ने हो त यार। राउटर फुटाउँछु भने मैले भन्दैछु त, तपाईँको गेम जोतको क्या, राउटरको दोष छैन।
आफ्नो लोभ लाग्छ नि त, लोभ लाग्छ क्या, त्यही भएर तिमीले 3500 दियो भने त फ्रीको हुन्छ नि त, अनि ट्याक्की हान्ने हो क्या।
ल
वो अलग ही लेवल का बंदा था।
त्यो 4G router राख्नु न, 4G router आएको रहेछ, ए 6G router आएको रहेछ हौ।
ए जे राउटर राखे पनि यो माछालाई उयो लाग्छ यार, कस्तो उयो भइरहेको क्या।
हो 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 म्याम,
भाइ, त्यस्तो हुन्छ है
अस्ति फेरेको, अस्ति एक महिना
राम्रो रहेछ हौ त्यो,
दुबईतिर पनि त्यस्तोहरू हुन्छ है।
पनि भएको छैन फेरेको।
कस्तो त्यस्तो भन्नाले
भइहाल्छ नि
सोच त, तँभन्दा अगाडि मुजी दुइटा बन्दुकले गरेर सेकिसकेको होला, तैँले बोकेर गइस होला।
दुईटा 200वटा मुजी भन्दा बेसीले सेकिसकेको त्यो वर्षदेखि चिकन दिनमा
त्यो त, त्यही त नि।
हिजो
त्यहाँ त दाइ कस्तो मुजी लाग्नु
एभ्रिडे लाइन हो नि त साथी, एभ्रिडे लाइन हो,
कहाँ हौ त्यस्तो चाहिँ?
दाइ। म मुजी दिउँसो त आज घाममा गइरहेको छु, चिक्ने
त्यहाँ ठाउँ हुन्छ नि।
बेलुका कहिले बेलुका पाला आयो बिहान गएको?
लाइन छ हौ मुजी। त्यस्तो त भएन, तर त्यहाँ मुजी बेसी ल्याङ ल्याङ गर्ने डिस्कस गर्नेहरू बेसी हुँदो रहेछ के। म त मुजी किन डिस्कस गरेर बस्नु, त्यसले थमाइहाल्यो एउटा चिक्ने लिएर हिँडिदिइहालेको मुजी।
दुबईमा त्यस्तो हुन्छ मामा?
हो नि भान्जा, हो नि।
दुबईमा वाइल्ड फ्री छ नि यार।
अनि किन
यस्तो कुराहरूमा त फ्री नै छ हौ, यस्तो बुच्चु च्याउ सब फ्री हो।
दुबई त्यस्तो अनि साउदी चाहिँ किन त्यस्तो टाइट?
अनि दुबई पनि
साउदीमा पनि हुन्छ
साउदीको
ओभरै टाइट हो,
बट तर त्यहाँ क्राइटेरिया हुन्छ नि त।
दुबई मान्छे पक्रेर लान्छ।
तिमीलाई जबरजस्ती गर्नेहरूलाई त जहाँ पनि स्ट्रिक्ट छ नि, होइन?
साउदीमा त मुजी टाउकै काट्छ भनेर हो क्या दाइ, मान्छेले नखाएको।
जबरजस्ती गर्नेहरूलाई त जहाँ पनि उयो छ नि, तर मितो बाटोमा त जहाँ पनि फ्री हो क्या।
ओइ नम्बर 3 आएन है, नम्बर 3
त्यस्तो नराम्रो होइन क्या।
जाउँ न।
छिटो आइज त। लिम्बे पनि हाँस्दैछ, सिक्ने नगरे जस्तै गर्दैछ आफू पनि। म चाहिँ रम्बल घारीतिर नगए जस्तै गर्छ। म
साथी कसम चिक्ने साथी सुन्न, मैले कि लाकीलाई चाहिँ हानिन है फेरि।
यो कहाँ मुजी उयो गर्ने चुप्पाला।
लाकीलाई चाहिँ मामाले चाहिँ डेटिङ गरेको होला।
होइन, तर जहाँ पनि त्यही उयो के।
मलाई चाहिँ साथी हल्का धप्स खान्थ्यो क्या अलिकति। अब हुन्छ नि काली त काली, त्यही पनि कोही कोही दामी हुन्छ नि त, त्यस्तो वाला हुँदै हुँदैन त्यहाँनिर। अनि
ओइ आइज न सेक्री भाइ,
ढोक्सी न ढोक्सीहरू हुन्छ चिक्ने। यसले भन्दैछ त नि मुजी त्यो यस भन्दै थियो त मुजी सेक्रीको मेरो त्यहाँ जत्रो त मुजी डोकन हुन्छ तिनीहरूको।
ओइ मेसलाई साउन्ड के भयो?
अनि के काम,
त्यो
अनि ट्याक्कभन्दा ठुलो हुन्छ मुजी,
अनि के काम साथी?
तिनीहरू आफ्नो अनुहारमाथि टोकन लिएर आयो भने टोकनमा अनुहारमा बस्यो भने मुजी गुम्सेरै मरिन्छ होला होइन, सास फेर्न नसकेरै।
सानै होइन।
अँ त्यो त त्यो नि फिक्स हो नि।
हो नि भान्जा, ठिक
मामाले त बोकी बोकी होला नि।
के
मामालाई पनि बोकिदिन्छ, त्यस्तोहरू हुन्छ। जान्नु हुन्छ त अनि।
टेक्रीको जस्तो जिउ त चाकले नै चेपिदिन्छन् यार तिनीहरूले।
मेरो जस्तो मलाई त मैले छिराइ नै दिन्छ होला पुरै।
मान्छे नै पुरै छिर्छ भित्रै बुझी भुँडीतिरै
म त दाइ त्यही मुजी गाँडमै लुक्छु होला कसम भनेको।
गाडमै हालेर मुजी एयरपोर्टबाट भित्र छिराएर नेपाल लग भन्न।
म जतिको त
त्यस्तो त हुँदैन होला हौ सेक्रेटरी साहब, त्यस्तो त हुँदैन, हल्का फिल त गराइस् होला नि।
दाइ तपाईँले देख्नु भएको छैन क्या दाइ, ओभरै हुन्छ हौ, ओभरै के। मुजी यहाँ उयोतिर देख्दा त, यहाँ मुजी टिकटकतिर यताउति कतैतिर देख्दा त मुजी कत्रो लाग्छ झन् चाहिँ रियलमा त।
के छ विष्णु तिम्रो खबर?
ल
ड्युटी गयो?
यार।
आज छैन ड्युटी?
अहिले बाबा आज आयो नि।
ए हो, के आयो
के
सेजी मलाई मनी आयो नि आज।
के
तिम्रोमा?
860 आयो।
के ए स्यालेरी आयो
ए सेलरी आयो भनेको?
अँ।
भनेको?
अनि सेलरी 860 आयो चिक्ने, अनि गोजीमा तिमीसँग 1 रुपियाँ हुँदैन, के गर्नु मुजी?
ओए यार स्यालेरी आउँदाखेरि त यसो मुजी
ए हुन्छ मुन्जी माथि।
कति राख्यो
गोल सोल हान्नु नि हाम्रो पनि यार। युट्युबमा गोलको खातै खोलेको छैन यार युट्युबमा मुजी।
त्यत्रो पैसा
त्यसले मुजी गोल सेक्छ भनेको तैँले? हैट
विष्णुले, अब विष्णुले पनि रक्सी
ओइ जसिन त।
के
खानु परेन, रक्सी खानु परेन अरे। अनि स्यालेरी ऊ देख्यौ
फेमिली मार्छ अरे।
फ्यामिलीमा त तिम्रो पैसा भए पो मैले मार्दैन त।
फ्यामिलीले
राम्रो छैन मुन्जी माथि हेरे नि फेरि।
आफ्नो पैसा मुजी, आफ्नो पैसा चिक्ने चलाउन पाउँदैन म्याच चिक्ने, त्यो के मुजी?
ए मुन्जी ओइ निम्बे मुन्जी ढोका।
तिम्रो पैसा कमाउनु के मतलब हो? तिम्रो पैसा मुजी तिमीले चलाउन पाउँदैन भने के मतलब हो मुजी? त्यो तिम्रो पैसा भन्न मिल्छ चिक्ने?
ए मुन्जी चन्दम।
तिमीले कमाउने, तिमीले काम गरेर कमाउने पैसा तिमीले चलाउन पाएन भने तिम्रो के मतलब हो चिक्ने?
ओइ मुन्जी चन्दम।
तिमीले काम गरेको तिम्रो पैसा कसरी भयो मुजी?
ओइ मुन्जी माथि नि मुन्जी दाइ भाग मुन्जी माथि नि।
झाँटु झाँट मुजी, झाँट मुजी, झाँट चिक्ने, कन्डमको कन्डम फुटेको मुजी, म्याच चिक्ने, कन्डम फुटेको म्याच चिक्ने,
ए मुन्जी चन्दम। ओइ लालो चुस मुन्जी। ए मुन्जी लालो ओइ मुन्जी लालो
विष्णु ए विष्णु,
भैँसी तिपु मुखे मुजी, भैँसीको तिपु मुखे म्याच
चन्दम छ।
ओए
ए बाबा के
चिक्ने।
विष्णु,
भन्ने यार बाबा यार।
अले
मामा अस्ति बित्ति छ नि लेम्बे है।
सुन न
बित्ती छ अरे। अनि मैले सेलरी आएर सुनाउँछु, किन सुनायो त म्याचिस?
नि,
अबे यो बित्ति फेरि।
तर स्यालेरी अनि सबै तिमीले चलाउन मिल्दैन विष्णु,
जुन पैसा सेलरी आएर सुनाउने 1 रुपियाँ उसलाई मुझे 100 रुपियाँ होला, 100 पाउन्ड चाहिँ उसको होला।
म 150 हान्छु, 160 हान्छु म।
त्यत्रो पनि।
म सिधा 700 दिन्छु म।
160, 160मा भने 160मा अब तिमीले एक महिना पुऱ्याउनु पर्यो कि एक हप्ता?
बियर खान्छन् हौ 6-7 वटा।
ए मुन्जी माछा
त्यो स्यालेरीमा विष्णुको 6वटा बियर चाहिँ विष्णुको हो क्या, 6वटा बियर चाहिँ विष्णुको हो, अरू सबै घरमा दिन्छन्।
के भन्छ बिल बिल पर्छ, बिल आउँछ, phone bill, net bill, जिम बिल।
phone bill अनि
ए जिमको बिल कति हो?
32 पाउन्ड।
अनि आमामामा त्यत्रो महँगो नि विष्णु।
32। अनि फोन बिल, फोन बिल कति?
14, 12, 14।
ल 30 प्लस 14। ल अनि अरू के के बिल तिर्छौ अरे?
Net, any net.
नेटको कति?
50 पाउन्ड।
50 पाउन्ड है?
अनि माथि 100 पनि सकेन त नि, 100 पनि भएन त नि।
के हेर्छौ नेटमा?
अनि 100 पनि भएन त। अनि अरू चाहिँ?
ए मुन्ची चिया खाने भएन मुन्ची।
अनि चिया ओए ए मादर चोद बौला मा चिक्ने पावा भ्याएको त मादर चोद मुजी।
चिया कफी खानु पर्यो।
ये भगवान क्या जुल्म है।
तिम्रो टोटल खर्च त मुजी अनि 100 पाउन्ड पनि भएन त अनि।
ए मुना साथ केटी जान्छ मुना, केटी सबै जानुपर्छ।
केटीकोमा जान्छन्, केटीकोमा मसाज गर्छ।
मासु
सेक्स टोय किन्छ होला मुजीले कन्डो मात्रै होइन?
ओइ होइन।
ए ल के पर्छ है मान्छे यार।
अनि केमा सकिन्छ त? सेभिङ छ कि छैन?
सेम त छु।
अनि हिजो अस्ति 5 पाउन्ड
कसरी गर्छौ, कहाँ गर्छौ सेभिङ चाहिँ, कहाँ गर्छौ?
भएन हुन साथ।
अनि गर्छन् अनि रेड बुल खान्छन् नि विष्णु, त्यसमा जान्छ पैसा।
मामा
हो कि होइन भन न त अनि जान्छ अनि रेड बुल।
ए मामा।
तिमीले सपोर्ट गर्यो फ्यामिलीलाई होइन, तिमीले नेटको पैसा तिर्दियौ, यसको पैसा तिर्दियौ, त्यो राम्रो हो। ला माथ चिक्ने यहीँ माथि रहेछ यार।
खास मुन्जी माथ नि नेम्बे मुन्जी।
अहिले मुजीलाई राम्रो सम्झाउँदा त माचिसलाई।
विष्णु टन्डम भन त।
ए मामा ल्याएर त्यो मानु कन्डम बाबा।
के हो कन्डम भनेको चाहिँ के हो विष्णु भन त? What is the meaning of condom? के हो कन्डम भनेको भन न।
कन्डम भने चाहिँ ए से हो मान्छे से
होइन क्या, कन्डम भनेको के हो भनेको क्या, what is condom क्या?
ए बुझ बुझ ल्याबमा
भन्न मा चिक्ने हिप्पोपोटामस मुजी, के हो कन्डम भनेको चाहिँ के हो मिनिङ चाहिँ भन त, मलाई थाहा छैन।
कन्डम हो चाहिँ मुन्जी।
त्यही त, के हो कन्डम?
के हो त अनि कन्डम?
के गर्छ कन्डम भनेको के हो भने?
केटीलाई हान्ने हो मुन्जी।
केटीलाई हान्ने
सेम हुन्छ मान्छे, सेम मान्छे हुन्छ, सेम हुन्छ चाहिँ मान्छे।
सेम हुन्छ मान्छे,
सेम चाहिँ सेम नो के भन्छ नो पे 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 चाहिँ पे।
प्रेग्नेन्ट हुँदैन अरे क्या?
ए तिमीले पनि लाछौ विष्णु
लाएर हँस्दै हान्छ होला नि यसले।
मा ओए मलाई चाहिँ मामा ए मामा मलाई जमिन छ मुना।
ए गर्लफ्रेन्ड हुँदा चाहिँ तन्दम लाउने?
ए
ए अहिलेसम्म त तिमीले सेकेको भए पो त लाउँछौ त कन्डम होइन?
Emotional damage.
मेम्बे
भन त।
ह्याप्पी भयो त्यसमा साथ पनि।
ए म चाहिँ किन ह्याप्पी स्याप्पी स्याड चाहिँ चिक्ने किन हुनु हो त? तिमी जस्तो पनि होइन क्या मुजी।
अब को आउँछ भन्न मुन्जी?
म चाहिँ एउटा जोतमा चिक्ने स्याक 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 भन्दै म चाहिँ स्टोरी हाल्ने म चाहिँ जोतमा मुजी।
चालै जान्छ मुन्जी, जान्छ म।
जो ल्यायो भने ल्याउँछ नि मान्छे, राम्रै ल्याउँछ ल्यायो भने।
नि म एसमा चाहिँ यो के नाम चाहिँ नाम ए पी अर्सै नाम।
यो खेल्यो भने कान पनि म्याच कानाको जीव समेत मुजी ठाडो बनाएर सुन्नुपर्छ यार, के बोल्दैछ भनेर यार।
पेसी के नाम हो मुन्जी?
म्याच दिमागै मुजी धेरै चल्नुपर्छ यार।
ए जस्तो छैन।
त्यही भनेको नि
आज तलब आएको होला, खुसी छ यार यो मुजी, गोजीमा पैसा टन्न
छ नि अब त्यो अब भोलि मम्मी 7.700 जान्छ मम्मी बिहानमा।
700 मम्मीलाई दिन्छौ?
अँ हाम्रो बाबु दिनुपर्छ फेरि।
मम्मीलाई
मम्मीलाई दिइसक्यो होला क्या?
उसले मम्मीलाई 700 दिँदो रहेछ अनि अब 100 राख्दो रहेछ क्या।
जाओस् होला फेरि।
त्यही त बिचरा।
अनि मुजी बे गर न त, बे गर अब मुजी यत्रो मुजी 800
ए केटी हुनु पर्यो नि बिहे गर्नलाई बिचरा विष्णुलाई।
त्यति हेर्छु हौ मुला।
त्यही भनेको केटी हेर्दै।
मम्मीहरूले मिलाइदिएनन्।
दामी चाहिँ मुन्जी बेदा बे नजा भन्छ मुन्जी कन्डम जस्तो।
त्यही भनेको त्यो तिमीलाई बिहे गर्न छुकछुक भइरहेछ विष्णु।
सेक्न मन लाग्दैन त मुजी विष्णुलाई?
बिहे गर्न भन्दा नि सेक्न होला नि, बिहे गर्न त्यसलाई
होइन हौ।
के गर्छौ र बिहे गर्दाखेरि तिमीलाई भन ल, त्यो ऊ बाहेक के गर्छौ अरू बुढीसँग?
होइले जाने हामी होइले जाने थाहा छैन हौ, उसलाई उता हुन्छ।
कहाँ जान्छ होलिडे? कहाँ जान्छ होलिडे? राजगिरी
ए बच्चा न हौ दुईजना त्यो।
राजगिरी जस्तै मुजी नगरकोट गर्लफ्रेन्ड लाँदाखेरि ड्राइभर लिएर नजानु मुजी, ड्राइभरसँग सोधेको अरे राजगिरी त मुजी गर्लफ्रेन्ड लिएर गएर।
ए म त गाडी चलाउँछु, म त गाडी हुन्छ, आफै गाडी चलाउँछ।
आफ्नै गाडी हुन्छ विष्णुको?
ल त
म चाहिँ गाडी म चाहिँ गाडी छिटो गाडी चलाएको
भान्जाको गाडी छ त। अब काठमाडौँ आउँदा टट्ट सञ्जनलाई फोन गर्ने, सञ्जनले तिमीलाई
ठुलो छ है, म सिन्थ्यो म बच्चालाई प्लान आउनु होला भनेको थिएँ म त।
डेटिङ लाँदाखेरि, डेटिङ जाँदाखेरि छोडिदिन्छन् नि विष्णु। डेटिङ जाँदाखेरि
गर्लफ्रेन्ड बनाउनु पर्यो नि हिमेजी विष्णुले।
ए मामा जाने
विष्णुले गर्लफ्रेन्ड बनाएर अनि डेटिङ जाँदाखेरि भान्जाले छोडिदिएर जान्छन् नि कहाँ कहाँ नगरकोट सगरकोट।
ए छोड्छ, म त गाडी चलाएको छैन म सिक्दिनँ।
तिमी होइन क्या, भान्जाले छोडिदिन्छन् तिमीलाई ठाउँमा, तिमीलाई छोडिदिन्छन् अनि तिमी र गर्लफ्रेन्ड जानु क्या।
तिमीलाई कसलाई मुजी त्यही भनेको
अबे मामा के बित्यो
तिमीलाई त चिक्ने कहाँ कुदाउन दिन्छ होला त यसले मुजी, लाइसेन्सै भए पनि दिँदैन होला।
माछा गर्नु पऱ्यो माछा होला। अँ
तर त्यो बानी लागेको भएर होला यिनले फेरि गर्लफ्रेन्डकै अगाडि छोड्न फेरि लाउँदैनन्।
ए बाबा बिदा नगरे
ल
Recalling a teammate.
त्यो चाहिँ हेप्छ नि मामा, जरो हेप्छ यार।
Thanks.
मामा विष्णुको त यो जन्ममा बिहे हुँदैन हौ, 100 हो।
ला
अबे हेर्न पछि चलो हेप्छ यार।
लामो हेप मासी कति वर्ष पुग्यो?
यस्तो हेपेर यार,
36 वर्ष पुगेन हौ, 36 वर्षमा बिहे गरेको छैन मुजी। सामान मुजी कुप्री परिसक्यो होला, बिहे गरेर चाहिँ के गर्छौ मुजी?
इज्जत नहीं है भाई, इज्जत नहीं है साला।
ला विष्णु, त्यही भनेको यार विष्णु, बिचरा विष्णु।
म चाहिँ किन हेप्छ यार, हेप्छ यार बच्चु।
अब घरबाट पनि त नहेरिदिने अरे, अनि अब तिमीले आफै हेर्न सक्दैनौ, अनि के गर्छौ मुजी?
ए ल ल म चाहिँ माछा चुपे दुईजना नले
अँ
ल ल
मुजी आज म तामा पावर मुजी माछी।
ओए, तलको प्रेसर माथि आइसक्यो क्या
अब हामीले त राम्रै कुरा त गरेको त, अब घरबाट तिमीलाई हेरिदिँदैन, तिमी आफै हेर्न सक्दैनौ, अनि कसरी हुन्छ त मुजी बिहे यत्तिकै?
विष्णुलाई। होइन क्या बिचरा विष्णु, किन
अबे
यो रङमा ए अनुहारै माछी गु मुजी 18 दिनदेखि नहगेर कपेको जस्तो छ मुजी, रातो छ मुजी, गु मुजी ननिक्लेर बसे जस्तो।
विष्णुले किन बिहे गर्न सक्दैनन्? कस्तो राम्री राम्री बिहे गर्न सक्छन्। ला जति पाइहाल्छन् नि विष्णुले भोलि पर्सि बिहे गर्दा होइन? भएन भने केटैसँग बिहे गरिदिने विष्णु, केटासँग गर्दा नि हुन्छ तिमी।
ए अब जान्छु
होइन गर के भयो त नि?
राजगिरी राजगिरीसँग हान न बिहे,
भीगे होठ तेरे, प्यासा दिल मेरा।
लामो हान्छु म। ए मुजी माम बट्टी मलाई नाम आउनु चाहिँ फेरि हाम्रो फेरिमा नाम हुन्न के।
फ्यामिलीको नाम हुँदैन
फ्यामिलीमा नाम आउँदैन? किन आउँदैन? हुन्छ नि,
अँ
होइन?
हुन्छ क्या, रात सुनवार हुँदा भइहाल्यो त,
तिम्रो यो जुनीमा चाहिँ हुन्छ जस्तो लागेन मलाई पनि विष्णुको यार मान्छे।
हुँदैन? ला यार यस्तो चाहिँ न
अबे बित्तिएन फेरि
अर्को जुनी अब यार,
हुन्छ क्या, विष्णुलाई मोटिभेट गर न।
गदाको जुनी नै कडा हुन्छ।
लामो मोटी मान्छे
अब मोटिभेट मात्रै गरेर के अब भनेर के गर्नु यार म्यामसानी?
ला विष्णु,
अब
ला
फ्यामिलीले हेरिदिने हो, त्यो पनि नहेरिदिने अरे, अनि आफू पनि हेर्न सक्दैन, लभ म्यारेज पनि गर्न सक्दैन,
ला
हेर्छु है माथि।
आफै बच्न पनि सक्दैन,
ए मुजी हेर्छु मुजी।
ला ला यस्तो
अनि
ए मुजी टन्टम मुजी हेर्छु है माथि नेम्बे
भन्ने यार यो लिम्बेले। अँ यस्तो त भन्न
भन त ल के चाहिँ गर्छौ मुझे तिमी, के चाहिँ गर्छौ?
फस हामी लेम्बे मुजी मिल्ने बेजाला मुजी फस माथि मुजी टन्टम
नपर्ने क्या खासमा। अँ
म त मुझे मेरो चिन्ता नगर न मुझे, म त गरिहाल्छु नि, टेन्सन नलिनु न त्यसमा
लिम्बेले त गरिहाल्छ नि, लिम्बेको त रेडी भइसक्यो त बिहे गर्न।
माथि
तिम्रो त पहिला केटी त खोजेको छैनौ।
ए माछा दुईजना जरो हेपे म माछा हेपे।
हेपेको कुरा होइन क्या मुजी, बोटु मुजी कहिले बनाउँछौ गर्लफ्रेन्ड लामो
त्यही भनेको म छु विष्णु, बुझेनौ?
भनेको हो चिक्ने।
अबे
होइन, तर विष्णुले राम्रो बुहारी पाउँछन् पछि बिहे गरे।
ए मुझे गर्लफ्रेन्ड बनाउनु त्यो उयो छैन, ल बनायो होला, अनि त्यसबाट बे पो गर्नु त्यो पो टेन्सन हो त।
म
गर्लफ्रेन्ड?
हौ
गर्लफ्रेन्ड बनाउनु त्यतिकै बे नै हुन्छ भन्ने छ त, हुँदैन नि।
ए रामैले गर्लफ्रेन्डै बनाएको छैन हौ अहिलेसम्म मुजी।
होइन, बनाउन नचाहेका पो हुन् त, बनाउन सक्ने भए बनाउँछन् क्या, तर नचाहेको हो क्या, उसलाई काममा बिजी हुन्छन्। अनि 800 900 युरो कमाउनु परेन।
नचाहेको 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 भन्छ त्यसलाई।
अँ नचाहेको, अनि नत्र चाहे भने अहिले लाइन लगाएर राख्न सक्छन्, थाहा छैन?
मामा ए मामा कसरी नचाहेको भन्नु हो मुजी? केटी देख्ने बित्तिकै राल झार्ने मान्छेले मुजी नचाहेको हुन्छ मामा?
बंद करो हाथ जोड़ के मैं।
ओए हो विष्णु, तिमी राल ढाल्छौ?
पछि म
पाउँछौ नि।
ए म हौ यो हाल्न हौ।
बिस्ने तर मलाई अति भइसक्यो कि भन म खोजिदिन्छु होइन, मुजी बेचा गरिहाल अब मुजी। मलाई मुजी बिस्नेको भतिजहरू हेर्न मन लागिसक्यो क्या।
बिस्नेको भतिजहरू त छन् त नि अलरेडी, भान्जा भतिज।
होइन
को फस्यो?
बिस्नेको बे गरेपछि चाहिँ अब बिस्नेको पनि हेर्न मन लागेको छ नि त मलाई छोराहरू।
बिस्नेकै हेर्ने भने त इन्स्टामा माग न, देखाइदिइहाल्छन् नि।
क्या बोलूं मैं इस पे, क्या बोलूं क्या अब मैं इस पे?
होइन बिस्ने?
तिमीमा के भन्छ है मुना?
त्यही त। गाडी आयो भाइ।
हान्न त्यसमा मारो।